ल साथीहरू, म चाहिँ यहाँ आइपुगेको छु, काउलेमा आइपुगेँ है। तल घरबाट निस्किएको, मिटिङ सिटिङ सकियो, अनि त्यसपछि यहाँ आइपुगेको। अनि एकदम मार्दुस घाम लागिरहेको छ। अनि त्यही भएर अहिले मलाई चाहिँ सुकेपोखरी जाने इच्छा लागेको कि यहाँ माथि चाहिँ सुकेपोखरी छ। अहिले चाहिँ कस्तो भएको छ सुकेपोखरी, त्यही भएर चाहिँ मलाई चाहिँ सुके पोखरीसम्म जाउँ भन्ने लाग्यो। त्यही भएर म चाहिँ सुके पोखरीसम्म लाग्दैछु। ल साथीहरू, भिडियोलाई अन्तिममा हेर्दै गर्नु होला, हामी सुके पोखरीको यात्रामा जानेछौँ। सायद यो चाहिँ मेरो सुके पोखरीको तेस्रो एपिसोड हुनसक्छ। अहिले अब कस्तो भएको छ, पानी चाहिँ सुकिसकेको छ अरे भन्ने कुरा सुनिसकेको छु। अस्ति पानी हुँदाखेरि चाहिँ आउन भ्याइनँ, मेरो टाइम मिलेन, त्यही भएर म चाहिँ आजको दिन हिँड्दैछु होइन। कस्तो छ अब हामी हेर्न बाँकी नै छ, हेरौँ। बाटो चाहिँ वाउ छ है, बाटो वाउ वाउ छ, वाउ। आमामामा। घाम कहीँ नभएको टन्टलापुर लागिरहेको छ। अब हात सात डढेर चाहिँ कालो भइसकेको छ होइन। अब यहाँबाट चाहिँ हामी यता मोडिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ पञ्चावती आबी 13 स्कुल रहेको छ यहाँनिर चाहिँ। अब त बाटो पनि पुरा घारी भइसक्यो, बाटै नचिनिने भइसकेको छ अब चाहिँ। यहाँ चाहिँ स्कुल छ, अनि स्कुलबाट पनि म चाहिँ माथितिरै जानुपर्ने हुन्छ, म माथितिरै जान्छु, त्यहाँ माथि पुग्नुपर्ने हुन्छ म चाहिँ। ल मेरो गाडीलाई दियो ड्याङ्गै मजाले खेले हो ढुङ्गाले। आमामा ड्याङ्कै ड्याङ उफार्छ त यार। अहिले यता चाहिँ विशेष गाडी नआएको कारण गाडी अब ट्र्याक्टर स्याक्टर केही ल्याएको छैन यो बाटोतिर। अनि त्यही भएर बाटोको चाहिँ हालत रहेछ, मात्रै एकजनाको बाइक हिँड्छ यो बाटोबाट। अनि त्यस कारणले गर्दाखेरि पुरै बाटो चाहिँ वाउ रहेछ के। नालीसालीको पनि पुरै व्यवस्था भइसकेको छ, नालीसाली काटेर। तर पनि पानी चाहिँ के भएर यही नालीबाट नबगिकन रोडै रोड पानी बग्दो रहेछ। त्यही भएर बाटोको हालत चाहिँ आमामामा, गाडी त यार क्या दिन्छ त गाडी त बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो गर्दै। आमामामा कसले हाल्दैन। आमामामामा। अहिले बक्स कटिङबाट म चाहिँ निस्किसकेको छु अगाडि, लगभग अब सुकेपोखरी यही पुग्न लागेको म चाहिँ। अब म चाहिँ राउन्डिङ लाउन सक्छु कि सक्दिनँ होइन। आज चाहिँ रिङ रोड घुम्छ घुम्दैन थाहा छैन, किनभने जङ्गल पुरा यस्तो घारी भइगएको रहेछ कि बाटो अहिले। अब यो चाहिँ यता केदार सरको घरतिर जाने बाटो भयो होइन। म चाहिँ यतापट्टि जानु भनेको, अब मेरो गाडी चाहिँ जान्छ जाँदैन थाहा छैन होइन। अब सुके पोखरीको प्रवेश भइसकेको छ। आमा, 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 आमा। ल, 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 ल।
आमामा के भयो त, कथै जस्तो पुरै कथा जस्तो भयो त अहिले। अनि सुकेपोखरी हेर्ने भने त पुरै सुकि नै गएको रहेछ क्या अहिले चाहिँ, पुरा सुकिगएको रहेछ। पानी हुन्थ्यो त्यहाँनिर, यसपालि त पानी नै छैन रहेछ। यत्रो धेरै पानी पऱ्यो तर पनि पानी एउटै पनि पानी छैन है। पानी चाहिँ पुरै सुकेको रहेछ। यसपालि त एउटै पनि पानी देख्न पाइएन त यहाँ त, के भएर यस्तो भएको? सधैँ हो भने त्यहाँनिर पानी हुन्थ्यो क्या, त्यहाँ तल पानी हुन्थ्यो होइन। यसपालि चाहिँ पानी सानी केही छैन रहेछ। सायद म चाहिँ त्यहाँ परसम्म जान्छु कि यसलाई म एकचोटि राउन्ड लगाउँछु, राउन्डिङ लगाएर सायद म उताबाट जान्छु होला। म चाहिँ यो पोखरीबाट चाहिँ अलिक अगाडि जाँदैछु। अहिले चाहिँ म यता दक्षिण साइडपट्टि जाँदै गरेको हो। यहाँबाट चाहिँ कस्तो छ है, सबै ठाउँ यस्तै बाटो भइदिएको त आनन्द हुन्थ्यो। बाटो चाहिँ पुरै यतातिर त्यो यता ब्याक साइडपट्टि, अहिले जुन फर्किने बाटो पनि पुरै घन्द्रङ गुन्द्रुङ घन्द्रङ गुन्द्रुङ रहेछ कि बाटो, एकदम डेन्जर बाटो छ। म चाहिँ त्यस्तै बाटो फर्किनुपर्छ। अब यहाँनिर चाहिँ दक्षिण, पुरै दक्षिण साइडपट्टि यो चाहिँ। दाइ त सुतिरहनु भएको छ त,
गोठाला आएको
के ल्याउनु भएको बाख्रा?
बाख्रा खेदिएको रहेछ यता।
यो चाहिँ त दक्षिणबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ। यो चाहिँ दक्षिणबाट उत्तरपट्टि हेर्दाखेरि यस्तो देखिन्छ। यहाँ तल चाहिँ पोखरी छ, यो जुन हामी खेल मैदान, यो खेल्ने ठाउँ यहाँ तलको चाहिँ। हामी पहिले पहिले यहीँबाट यहीँनिर आएर भलिबल फुटबल खेल्थ्यौँ, अहिले चाहिँ खेल्न छोडेको छ। र पर त गाईहरू चर्दै गरेको ठाउँमा त्यहाँनिर चाहिँ एउटा पानी जम्ने ठाउँ थियो, यसपालि पानी नै छैन रहेछ। अनि म चाहिँ यसलाई सायद राउन्ड लाउँछु होला यता परतिर, यताबाट घुमेर जान्छु कि बाटो छैन कि कस्तो छ। गर्मी चाहिँ बेसरी भइरहेको छ होइन, त्यही पनि म चाहिँ यहाँसम्म आउँ भनेर आएको। अहिले चाहिँ जे होस् यता माथितिर चाहिँ बादल लागेको छ, अनि त्यही भएर यो थामडाँडा मुनितिर अहिले चाहिँ शीतल भइरहेको छ। यहाँदेखि यता हेर्ने भने त खाँबु, यता तलतिर चाहिँ खाँबु पऱ्यो है, त्रियुगा नगरपालिका। अनि यहाँदेखि यता चाहिँ रौतामाई गाउँपालिका। ल मेरो चाहिँ यहाँबाट चाहिँ यात्रा सुरु भइसकेको छ। अब यता अगाडि कस्तो छ बाटो छ कि छैन भन्दै हुनुहुन्छ दाइले। अब बाटो चाहिँ एकदम सानो छ अरे, अनि यहाँ अगाडि चाहिँ बाटै बिग्रेछ भन्दै हुनुहुन्थ्यो होइन। अब हेरौँ कस्तो छ बाटो। सायद बाइक छिर्यो भने त म यतैबाट जान्छु, बाइक छिर्छ छिर्दैन त्यो चाहिँ थाहा छैन। यता चाहिँ पुरै भत्किएको छ कि जस्तो छ होइन अगाडि। यहाँ चाहिँ जस ठिकै रहेछ, यत्रो भत्किएर चाहिँ गाह्रै छ, तर पनि मेरो बाइक यहाँ चाहिँ छिर्छ। अनि अब घारी चाहिँ पुरा घारी रहेछ जस्तो छ, पुरा घारी रहेछ है साथीहरू यता चाहिँ। अब म चाहिँ यता पश्चिम भागपट्टि आइसकेको छु। पुरै घारी। ला यो त कहाँ जाने बाटो, म पुग्दिनँ कि के हो? कहाँ बाघ ढुङ्गा थियो, बाघ ढुङ्गै छैन त। ए यहाँ रहेछ ढुङ्गा, यताबाट बाटो बनाइएको रहेछ नभन्दा अहिले चाहिँ। बाघ ढुङ्गा सुहाग ढुङ्गा म हेरिनँ, बाघ ढुङ्गामा चाहिँ ती विभिन्न जनावरहरूको प्राणीहरूको चाहिँ पाइला थियो होइन, त्यही भएर म त्यता गइनँ। अब सरासरी म चाहिँ सायद अघिको बाटो निस्किन्छु, अनि अघिको बाटो निस्किएर चाहिँ म अब रौतातिर लाग्छु होला। यहाँबाट चाहिँ जस बवाल भ्यू देखिने रहेछ यता साथीहरू। यहाँबाट यो चाहिँ म त माथि आइपुगेको छु, सुकेपोखरीको लगभग टपमा आइपुगेको छु है। अनि यहाँबाट चाहिँ यस्तो एकदम ब्युटिफुल भ्यू देखिरहेको छ। अनि यो चाहिँ काउले गाउँ भयो हाम्रो होइन, काउले गाउँ, त्यो तल काउले स्कुल भइहाल्यो। अनि अब म चाहिँ फर्किँदैछु। अनि म चाहिँ टक्क यहाँ आइपुगेँ। अनि गर्मी छ, घाम लागिरहेको छ, घामले पोलिरहेको छ। अनि त्यस्तै यता तलतिर चाहिँ भटाँसहरू, भटमास, मस्यामहरू चाहिँ कोदोहरू चाहिँ फलिरहेको छ, लगभग पाक्न लागेको रहेछ। अब म चाहिँ यहाँबाट सरासरी अगाडि बढ्छु। अगाडि बढेर फेरि हामी चाहिँ यताबाट चाहिँ यता कता भन्दाखेरि पूर्वी भागबाट हेर्नुपर्ने हुन्छ एकचोटि।
बाटो चाहिँ खतरा खतरा रहेछ साथीहरू, यत्रो ढुङ्गा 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 आएर होइन, ढुङ्गा सुङ्गा। यो चाहिँ ऐँसेलु सैँसेलु रहेछ यो चाहिँ भोलि। ओहो यहीँबाट चरा उडिन्छ त यार। ओ ढुकुरी। म चाहिँ ट्याक्क अहिले पञ्चमी डाँडा आइपुगेँ, माथि सुकेपोखरीको पञ्चमी डाँडा आइपुगेको। यो चाहिँ हाम्रो एलम्बर पार्क हो। यहाँ चाहिँ एलम्बर चाहिँ एकदम बुढो भइसकेको छ एलम्बर। यहाँबाट चाहिँ भित्र पस्न चाहिँ अलिक नसकिने रहेछ क्या अरे, पुरै यहाँ चाहिँ जाली लगाएर। अल्झिन्छु क्या हो। ल म चाहिँ एलम्बर पार्कमा आइसकेको छु। एलम्बर चाहिँ एकदम यस्तो ढुट्टो ढुट्टो अवस्था भइसकेको छ, भत्किसकेको रहेछ यो चाहिँ। हात पनि भाँची गएछ, यता धनुक सनुक पनि छैन, केही पनि छैन, यस्तो भइसकेर छ के अरे हाम्रो एलम्बरजी यस्तो बिचको भएछ एलम्बर चाहिँ। अनि म एलम्बर जस्तै भइसकेको छु, त्यस्तै भइसकेको छु गर्मीले चाहिँ, अब घामले पोलेको छ त्यस्तै। यो चाहिँ पुरै यो चाहिँ के भन्छ त्यो के के बनाएको हुन्छ होइन, यो चाहिँ कागज सागज के के बनाएको, यो चाहिँ होइन, त्यो चाहिँ प्योर सिमेन्टबाट बनाएको रहेछ है साथीहरू। तर पुरै बुढो भइसक्यो एलम्बर पनि, म जतिकै बुढो भएछ नि त। ठिक छ, अब यस्तै हो। गर्मी बढिरहेको छ। यो चाहिँ यताबाट पश्चिम के भन्छ अरे उत्तर साइडबाट चाहिँ हामी दक्षिणतिर हेर्दाखेरि त्यस्तो देखिन्छ। अझ हेर्न बाँकी छ, हामी त्यहाँ माथि जान्छौँ डाँडामा, अनि त्यहाँ माथिबाट चाहिँ ओह्रालो हेर्छौँ। अनि सायद त्यहाँ माथि पुगेर एकचोटि यता तलतिर हेरेर चाहिँ म स्वाट्टै फर्किनु पर्ने हुन्छ। ल ठिक छ, भ्यू चाहिँ एकदम एकदम बबाल बबाल भ्यू आइरहेको छ। अनि त्यसपछि मेरो चाहिँ यो घामले गर्दाखेरि पुरा निधार टिलिलिली टल्किरहेको होला होइन, यस्तै छ। कालो मान्छे नि घामले पोलेपछि त टल्किँदो रहेछ कि। त्यो भरे भाले काट्नु लाउ ल भान्जी घरमा, के अरे माउलाई। कोकुलाई के भन्नु भने नि, कोकु तपाईँलाई रुगा लागेको चिसो लागेको त भाले चाहिँ च्वाट्टै काटेर त्यसको झोल खानुपर्छ, अनि मात्रै निको हुनुहुन्छ तपाईँ पनि भन्नु। हामी पनि वहाँ तलबाट गर्मीबाट यहाँ तातोमा आएको, हामीलाई पनि रुगा लाग्छ, त्यो झोल खुवाइहाल्नु भन्नु त। ल भरे भन्नु लु, ल भरे भनेर अनि त्यसै भालेको मासु खाएर भोलि जानु, त्यसो भन्नु है भान्जी। ल भरे गएर भन्नु। अनि काट्नु होइन भने यसो अलिअलि रुनु के, भाले काट्नु भन्दै। ल हाई गरिदेऊ त, हाई गरिदेऊ नि त ल। अनि तिमीहरूको नेट चलिरहेछ तल? ए
टिप्पाहरूको त बिगार्ने।
के भएर बिगारे गरे
खै चट्याङ हान्नु हुन्छ जलेछ चार्ज।
हो र? अनि त्यसै फ्री फायर नखेली भइरहेछौ? तिम्रो नाम हो र?
मोबाइल त छैन।
तिम्रो नाम के अरे?
विशेष।
विशेष चाहिँ के विशेषले हिँड्न खोजेको बासालाई?
खड्का सरले बोलाउनु भएको छ अरे।
ए भिडियो बनाउन हो?
है ए होला।
हो, भिडियो बनाउन। उसको नाम चाहिँ के हो?
आकाश आयुष हो।
तिम्रै भाइ हो? ए अनि गोठाला आएको अरे? खोइ त बाख्रा?
बाख्रा तल छ जान।
बाख्रा बिना अनि त्यति गोठाला हुन्छ त? विशेष?
आयुष उता हेर।
ए आयुष हो ऊ चाहिँ? ओ आयुषजी, अनि क्यानभास एकाडेमीमा पढ्दै थियो?
होइन,
क्यानभासको लगाइरहेको त टी सर्ट।
उसले उता काठमाडौँबाट पठाइदिएको भाइको।
ए ल साथीहरू, म चाहिँ अब अगाडि जानु पऱ्यो, अगाडि गएर चाहिँ यतातिर एकचोटि तलतिरको भिडियो हेर्नु पऱ्यो भन्दैछु। ल साथीहरू, मेरो यात्रा यहाँबाट सुरु भइसकेको छ। अब यहाँ अलिक अगाडि जाने हो, अगाडि गएर चाहिँ अनि त्यो यताबाट चाहिँ भिडियो थोरै खिच्न बाँकी छ, भिडियो कस्तो छ होइन। त्यही भएर त्यो घर छ त्यहाँ, घरबाट चाहिँ म भिडियो सिडियो लिन्छु होला।
अनि त्यसपछि फर्किन्छु। मलाई चाहिँ बाइकले पुरै लडाउला लडाउला जस्तो भइरहेको छ, टुक्की फालिरहेको छ। पुरै कुरो पुरै कुरो रहेछ सबै। मलाई चाहिँ कुरोले सायद डल्ला पारिसकेको होला। अब घर चाहिँ यहाँ छ, तर म चाहिँ यहाँ पर पुगेर त फर्किनु पर्ने हुन्छ, किनभने बाटो छैन नि त यता। अनि त्यस कारणले गर्दाखेरि यस्तो घारी घारीबाट ढुकुरीहरू। अब एकचोटि त फर्किने फेरि अघिकै बाटो। अस्ति नै साकेलामा आइएको थियो, अनि त्यसपछि आज आइयो यो डाँडामा चाहिँ।
सबै रड त बगाएकै छ साथीको।
कसले रड भङ्ग्याइदियो,
ऊ हेर्नु न, सबै बगाइदिएको रहेछ।
कसले भङ्ग्याइदिएछ त त्यहाँको रड?
खै रड त एउटै दिन बगाइदिइहालेछ।
ल हामी चाहिँ यतापट्टि ठ्याक्क अहिले चाहिँ पोखरीको पूर्वपट्टि आइपुगेको छु म। अहिले चाहिँ चार भागमा छुट्टिएको छ यो पोखरी चाहिँ। अब यतातिर पश्चिम, यता पूर्व, लगभग यता उत्तर, उत्तर भनौँ न है, उत्तर साइड। अनि टक्क यहाँ चाहिँ पर्यटन भवन बनेको छ। अब भवन पनि त्यत्तिकै अब के भने हो, त्यत्तिकै भइरहेको छ। अनि त्यसपछि अब हुन बाँकी नै छ अरू कामहरू। अनि त्यस्तै छ साथीहरू है, रमाइलो भइरहेको छ। तर घामले चाहिँ सेकाएर मलाई चाहिँ मार्न लागेको छ सायद। अब सेकुवा हुन्छ होला एकछिनमा। अनि सेकुवा भएपछि अब त टिमर सिमर अलिक धेर खानु हुँदैन अरे, अनि केसँग खाने सेकुवा। ल यहाँ तल चाहिँ हाम्रो सुके पोखरी छ साथीहरू, यस्तो देखिरहेको रहेछ अहिले चाहिँ हाम्रो सुके पोखरीलाई निहाल्दाखेरि है। सधैँ यहाँ तल पानी हुन्थ्यो, यसपालि पानी सानी केही छैन। यसपालि त पानी सानी सब सुकेर है। यतापट्टि यस्तो अग्लो डाँडा छ, अझै यहाँ माथि चाहिँ अग्लो डाँडा छ। यहाँ माथि चाहिँ विभिन्न जनावरहरू जस्तै खरायो अनि सायद अरू जनावरहरू पनि पाउँछ होला। अनि त्यसपछि खाली सालिसहरू पाउँछ होला सायद त्यतातिर चाहिँ, पहिले पहिले पाउँथ्यो, अहिले पनि हुनसक्छ। अनि त के भनौँ र है, के भनौँ र खोइ। त्यस अलिक माथि आएको, माथि डाँडा लगभग डाँडाको टुप्पातिर आइपुगेको छु। त्यही भएर घाम अलिक नजिक पुग्यो क्या र, त्यही भएर घामले चाहिँ निकै साह्रो पोलिरहेको छ कि मलाई। अब जति माथि गयो त्यति घाम नजिक पुगिन्छ, त्यही भएर घामले चाहिँ साह्रो पोलेको होला मलाई, त्यस्तै फिल भइरहेको छ। अनि अब यस्तै हो, सुके पोखरीमा चाहिँ सधैँ मङ्सिर पुससम्म पानी रहन्थ्यो। यसो यसदेखि त खोइ त अहिले असोजमै पानी छैन। हिजो अस्तिसम्म त्यत्रो ठुल्ठुलो पानी परेको पनि पानी एउटै पनि छैन यहाँनिर। अब चाहिँ पानी सायद पलाउनु छोडेकै होला अब चाहिँ है। अब ल म चाहिँ अब यहाँबाट फर्किनुपर्छ, किनभने माथि पुग्नुपर्छ, रात पर्छ है। त्यस कारणले म चाहिँ निस्किन्छु, किनभने मलाई चाहिँ सबै कुरोले चाहिँ डल्ला पारिसकेको छ। कुरोले यताउति सबै कुरै कुरो कुरै कुरो भइसकेको छ। साथीहरू म चाहिँ यहाँ माथि निस्केँ है, घरको छतबाट चाहिँ एकचोटि भिडियो लिनु पऱ्यो। अनि यहाँ बसेर त्यसपछि चाहिँ जान्छु। यहाँ चाहिँ आनन्द आउने रहेछ, अलिक शीतल हुने रहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ म छतमा बसेको छु, त्यही भएर तलतिर हेर्नु चाहिँ यस्तो देखिन्छ होइन छतबाट। अन्त यहाँ चाहिँ हावाले चाहिँ मजाले भेट्ने रहेछ। एकछिन शीतल हुन्छ होला, एकछिन चाहिँ यहीँ बस्ने, त्यसपछि जाने। भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ। सुके पोखरीको खास यसलाई चाहिँ पञ्चमी भनेर भन्छ, पञ्चमी डाँडा। अनि त्यसपछि अब पञ्चमी त किन भन्यो त मलाई चाहिँ थाहा भएन, पञ्चमी भनेको छ होइन। अनि यहाँ माथि यतातिर चाहिँ सल्ले भयो, यता दोहोरे डाँडाको त्यो माथि डाँडा, अनि यहाँ माथि यता देखिँदै गरेको चाहिँ यो चाहिँ रौता बजार, निकास बजार। म चाहिँ त्यहीँ पुग्नुपर्छ अहिले। अनि म चाहिँ यहाँ आएर यता त हेर्दैछु के छ यहाँ, थोरै पानी छ जस्तो छ, पानी छ क्या यसमा है। यो चाहिँ आकाशको पानी हो क्या हो? त्यसो भए त भैलुङ भैलुङ गर्नेहरू थुप्रो होला त यहाँ त।
आमामा भैलुङ भैलुङ गर्ने थुप्रो छ त्यहाँभित्र त, भैलुङ भैलुङ गर्छ नि साथीहरू। त्यो के भन्छ अरे, होइन नि जुगा, लामखुट्टेको बच्चा, लामखुट्टेको त्यो लार्भाहरू हुन्छ कि, अनि त्यो चाहिँ पुरै भैलुङ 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 गर्दै त्यो चाहिँ बसिरहेको छ। कति यत्रो बङ्ग्याउन सक्ने भएको छ। यो ट्याक्कै भन्नुपर्दा हाम्रो साकेला नाच्ने ठाउँ है साथीहरू। यो चाहिँ हाम्रो साकेला पार्क हो यो। अनि यो चाहिँ हामी विशेष वैशाखी पूर्णिमामा चाहिँ आएर भक्कु साकेला नाच्छौँ। अस्ति नै पनि नाचेको थियौँ। अब नेक्स्ट पूर्णिमा वैशाखी पूर्णिमा पनि अब 72 के अरे 82 सालको साकेलामा पनि आएर हामी भक्कु नाच्छौँ। अब त्यो आउन बाँकी नै छ, त्यतिखेर चाहिँ बाँच्यो भने फेरि पनि हामी यतातिर आएर नाच्ने नै छौँ। अनि बबाल घाम लागिरहेको छ, अब चाहिँ निस्किनु पर्ला। अब धेरै अहिले शीतल हुँदै थियो, घाम नआउँदाखेरि त अहिले पुरै गर्मी भइरहेको छ। ल साथीहरू, म चाहिँ अब यहाँनिर बसिसकेँ, एकछिन शीतल पनि खाइसकेँ। अब डढेर पनि कालो कालो भइसकेको छु, पुरै कालो कालो भइसक्यो होइन। त्यही भएर म चाहिँ निस्किन लागेको। यस्तै छ, एकदम गर्मी छ होइन। अब भोलि पर्सि चाहिँ मङ्सिर पुसमा चाहिँ एकदम गाह्रो हुन्छ यतातिर चाहिँ, धेरै चिसो भएर होइन। तर अहिले चाहिँ गर्मीले मर्न लागेको छ। अनि त्यही भएर अब म चाहिँ फर्किन्छु। अब म चाहिँ फर्किन लागेको। म चाहिँ अघि आएकै बाटो जान्छु होइन। अनि त्यसपछि एउटा प्यासेन्जर पनि भेटिहालेको छु। यो एउटा प्यासेन्जर म पठाएको होइन, म उठाएको हो, यसलाई उठाएर लान्छु। अनि चाहिँ उता जान्छ अरे, अनि म पनि जान्छु। मलाई चाहिँ के अरे भाडा पर्दैन भनेको, यसले 500 दिन्छु कि दिन्छु भन्दैछ होइन। बाछासँग पुर्याइनु पर्ने यसलाई। अनि 500 म लिँदिनँ भनेको, तेलको खर्च हुन्छ अरे। अनि त्यही भएर उसले 500 दिन्छ अरे मलाई। ठिक छ, म उसलाई अब उठाएर लिएर जान्छु। बाटो चाहिँ कस्तो छ, यता तलतिर लड्यो भने म उपचार गर्दिनँ भनेको, हुन्छ भनेको छ होइन। ल अब let's go है साथीहरू। हाम्रो यात्रा चाहिँ सुके पोखरीको यात्रा चाहिँ सफल भइसकेको छ। अब म चाहिँ यहाँ रौता टाढा गाउँ सडक खण्डमा आइपुगेको छु है। अब यहाँबाट चाहिँ म सरासरी अगाडि लाग्छु। अब यहाँबाट चाहिँ देब्रेपट्टि दाहिनेपट्टि यता तलतिर लाग्ने हो भने चाहिँ हामी टाढा गाउँ पोखरी पुग्न सक्छौँ। तर अब म त्यतैबाट आएको, त्यही भएर म चाहिँ अगाडि अब सरासर अगाडि जान्छु। ए कुखुराहरू, ओ कुख्रा, ओ भाले
हरन लाग्यो।
भाले कुदे कुदे गर्छ त भाले त, भाउजूको बाख्रा पनि गएको त। ल सब बाख्रा डाँडै काटेर गयो। अर्को भाले कुद्दैछ। ए भाले, ए भाले, ए भाले, ए भाले, ए भाले, ए भाले खुर्र कुदे कुदे गर्छ त भाले त। ल यो त जहिले तहिले गेम त दह्रो जम्दो रहेछ त हौ। ओ मिलन बाउ, ओ मिलन भाइ, हेलो मिलन भाइ। मिलन भाइले सुने पो घरबाट। ए ऊ त्यो भाइ त कालीमाटी बस्ने भाइ। ए ल कालीमाटी टोलै छ त यहाँ त। ए ल अनि जेठा कतिखेर घरैबाट आएको? ल ल ठिक छ, रमाइलो पो रहेछ। दिनै पछि हो क्या हो यहाँ त? ए।
हान्छ त पछाडिबाट। साथीहरू मलाई चाहिँ गाईले पछाडिबाट अन्न त गइसकेर पछाडिबाट हान्दो रहेछ क्या यसले चाहिँ। पछाडिबाट झन्डै दियो नि त गाईले मलाई फेरि। कहाँ पुगिरहनु भएको छ हामी? ओ बुम बुम के अरे के भन्छ बुम बुम? छैन बनाएको, बनाएको छैन, के बनाउनु? बुम बुम अहिले आएको छैन, छैन बनाएकै छैन भिडियो। के को लाज, मैले भिडियो बनाएको पो त। ल कहाँ हौ? कहाँ नाच्दैछौ र तिमीहरू? को त मलाई के थाहा त? हो कतिखेर जाने तिमीहरू? 8 गतेदेखि। हजुर इङ्ग्लिस है, काइदा रहेछ काइदा। किन नपढेको त? ला के भएको त? यसो भएको होला, भएको होला हौ, छ होला हौ। त्यस्तो मात्रै यस्तो पनि होला हुनुपर्ने। अनि त्यो चाहिँ ओल्लो गरेर पल्लो गरेर झन् छ त, के भएर खत्तम भयो। कति रुइस त्यसो भए त? साफी रुइस होला। नरोएका रुयो नि, मनमा नै साफी रुयो होला। अनि तिमीहरूले गर्दा मलाई यस्तो पार्यो भनेर रुइस अरे अस्ति नै। हो अरे, तिमीहरूले गर्दा नत्र मलाई यस्तो हुँदैन थियो भनेर रुइएर अरे भनिहाल्छ नि मलाई। होइन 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 र नरुएको। अनि भएर के भएको ल? किन कुटेको अरे? ए खत्तम भयो अरे। तैँले पनि हानिस् उडी उडी चुप्पा भन्दै थ्याम कि थ्याम दिसी। अनि घाँसको भारी पुगेको होइन? हिँड नि त लु, खतरा भारी तिमीहरूको। त्यो बिमलाको हो त्यो बुम बुम केलाई घाँस कतिवटा छ बाख्रा? आम्मामामामामामा बिमलाहरूको 7वटा छ। गर्मीमा मर्ने अरे। बिमलाहरूको 7वटा, बुम बुमहरूको 8वटा।
बुम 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 भनेको चाहिँ के हो?
खै गर्नुपर्छ।
रिसाउने बुम बुम।
ए
बुम बुम त साथी एक्लो छ होइन, डाँडा गाउँको एकजनाको मान्छे छ, मान्छेको नाम छ अरे बुम बुम नभन्नु, केटा मान्छेको छ अरे।
ला के भयो त अनि?
के अरे
फुके भन्नु।
पुके पनि एकजना पुके हो कि के पनि छ अरे भन्दै भन्दै सानुले मलाई सुके होइन फुकेर त बुम बुम भने हो क्या साथी।
सुके अब नाम बसेको बुम
एउटा राखिदिनु भएको कसरी मिलेको के।
हो र सानोले अनि तँलाई यो मैले बुम बुम भन्ने थाहा छ?
मैले यसरी खेल्दै थियौँ कि सानो र म बल, अनि सानो तँ पनि सेम त्यही हाम्रो बुम बुमे स्कुलमा त केटा मान्छे थोरै रिसाउँछ, त्यसरी नै बल खेल्छस् भन्दो रहेछ।
अनि
अनि मैले भनेको एकजनाले मलाई बुम बुम भन्नुहुन्छ
ए
अनि मलाई पहिला एक सरले फुके पनि राम्रो दिनु भएर फुके अनि त के अरे बुम बुम के भनेको त
त्यसो सोध त कुन थरीको बुम बुम रहेछ?
खोइ
होइन नि, थालिहाल्नुपर्छ। नथाल्ने झन् साह्रो छ, अनि कतैबाट आएर साइनो लाग्दैन।
कार्की पो होला त। अनि तपाईँलाई
ओहो ल सीतालाई सोध्नुपर्छ।
सीतालाई लु सोधौँ।
अँ ल भोलि सोध्नुपर्छ ल। अँ होइन नि, सीतालाई मिलाउनु लाउनु लगाइहाल्नुपर्छ। ल आऊ है। यिनीहरू चाहिँ घाँस काट्न आएको रहेछ साथीहरू, घाँस नकाटिकन यहाँ गफ गर्दै गरिरहेको रहेछ कि। अनि खुब यहाँनिर आएर गफ गरिरहेको रहेछ। अनि यिनीहरूले जिस्के, अनि यिनीहरूले चाहिँ भिडियो बनाउनु भएको छ कि भन्दै थियो, होइन भनेर अनि भिडियो चाहिँ क्याप्चर भइरहेको थियो। अब चाहिँ यताबाट बाटो बिग्रेको छ, त्यही भएर म चाहिँ एकदमै यताबाट जानुपर्छ कु बाटोबाट। यस्तो बाटो छ है मेरो चाहिँ, यस्तो बाटोबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। ओहो लास्ट उफारो, लास्ट उफारो। यतैबाट हानिदिउँ कि भनेको, तर होस् यतैबाट जानु बाटैबाट। फाइनली म चाहिँ रौता पुगिसकेँ। अब अलिअलि भोक लागिरहेको छ, कतै केही खाजा खान्छु होला।